दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गत बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्यायाधीश सामु बोलेको विषय अहिले बहसको मुद्दा बनिरहेको छ। संसदीय समितिको तर्फबाट प्रतिवेदन तयार गर्ने नेकपा एमालेका सदस्य सांसद सूर्य थापाले रवि लामिछानेको अदालतमा व्यक्त भएको प्रस्तुतिप्रति आपत्ति जनाउँदै सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउनु भएको छ। उहाँले आपत्ति जनाउनु स्वाभाविक हो, त्यति अनौठो मानिँदैन। तर उहाँका अन्तर्वार्ताहरू, उहाँले तयार गरेको प्रतिवेदन र अन्तर्वार्ताहरूमा पनि पटक पटक बदलिँदै आएको उहाँको प्रस्तुति, कहिले रवि लामिछानेलाई निर्दोष देख्नुहुन्छ त कहिले रवि लामिछानेलाई दोषी भन्न पुग्नुहुन्छ। उहाँको बोलीमा एकरूपता छैन। उहाँले तयार गर्नुभएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा पनि एकरूपता छैन। एकातिर रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छैन भनेर भनिरहनु भएको छ, अर्कोतिर रवि लामिछाने लगायत चारजनालाई कारबाहीको सिफारिस पनि गर्नुभएको छ। त्यसले गर्दा त्यो प्रतिवेदन के हो भन्ने कुरा भनिरहन पर्ने आवश्यकता छैन। धेरै चर्चा परिचर्चाको विषय भइसकेको छ। यस्तै प्रकृतिको प्रतिवेदन बनाउनकै निम्ति नेपाली काङ्ग्रेसले 2 महिनासम्म लगातार संसद अवरोध गरेको थियो र संसद अवरोध गर्दै गर्दा नेपाली काङ्ग्रेसले के माग गरेको थियो, स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के बोल्नु भएको थियो र यिनै सूर्य थापाजीले रिपोर्टर्स क्लबमा समेत पुगेर आफूलाई कसरी प्रस्तुत गर्नुभएको थियो, रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउने आधार के छ भनेर उहाँले गर्नुभएका प्रश्नहरू अहिले पनि युट्युबहरूमा सुन्न सकिन्छ, भाइरल छन्। त्यसकारण सूर्य थापाजीले तयार गर्नुभएको प्रतिवेदन बारेमा जो टिप्पणी गर्नुभयो रवि लामिछानेले अदालतमा न्यायाधीशको अगाडि, त्यो विशेष अर्थपूर्ण छ। त्यो यसकारण पनि अर्थपूर्ण छ दर्शकवृन्द, मैले भन्नै पर्ने कुरो के देखेको छु भने जसरी रवि लामिछानेलाई अहिले अनुसन्धानको दायरामा तानिएको छ, जुन ढङ्गबाट रवि लामिछानेका विरुद्धमा प्रमाण जुटाउने भगीरथ प्रयत्न सरकारको तर्फबाट भइरहेको छ, यही किसिमबाट कुनै पनि पार्टीको शीर्ष नेता अथवा अहिले प्रतिनिधि सभाका अधिकांश सांसदहरूको छानबिन गर्ने हो भने यही तरिकाबाट जसरी रवि लामिछानेको छानबिन प्रक्रिया अगाडि बढाइएको छ, यही तरिकाले छानबिन गर्ने हो भने कोही व्यक्ति अछुतो रहला? मैले धेरै पटक चर्चा गरिसकेको छु। मैले 2054 सालमा भ्रष्टाचारी नेताहरूका घरका तस्बिरहरू प्रकाशन गरेको थिएँ मैले जनधारणा साप्ताहिक नामको पत्रिकामा। एक वर्षसम्म मैले अभियान चलाएको थिएँ। त्यो बेला भर्खर भर्खर मात्र नेताहरूले भ्रष्टाचार गर्ने अभियान सुरु भएको थियो। भर्खरै मात्र देशमा राजनीतिक स्वतन्त्रता 47 सालमा राजनीतिक दलीय स्वतन्त्रता आयो। दलीय स्वतन्त्रता 47मा आइसकेपछि 54-55 सालतिरको कुरा हो। लगभग 5-7 वर्षको अन्तरालमा के कति भ्रष्टाचार भएको थियो होला त्यो बेला आकलन गर्न सकिन्छ। त्यो बेला त्यति जटिल रूपमा चाहिँ भ्रष्टाचार विकसित भएको थिएन देशमा। एउटा महाकाली सन्धि भइसकेको थियो, पजेरो काण्ड भएको थियो, पुरुष सांसदले सुत्केरी भत्ता खाएको चर्चा पनि निकै चलेको थियो र सांसद खरिद बिक्रीका घटना पनि भएका थिए। यो बाहेक अरू थप मुद्दाहरू त्यो बेला चर्चामा थिएनन्, घटना घटेका थिएनन्। तर अहिले घटनाहरू यति विकसित भइसकेका छन् कि राजनीतिक दलका नेताहरूलाई अब सत्कर्म गरेर अथवा जनतालाई सुशासनको अनुभूति दिलाउन सक्छु भनेर हिम्मत गर्ने अवस्थामा राजनीतिक दलका नेताहरू कोही पनि रहेको देखिँदैन। तत्कालकै अवस्थामा यदि भ्रष्टाचारका विरुद्धमा मैले जुन बेला उठाएको थिएँ आवाज, त्यो बेला नेताहरूले नयाँ भवनहरू बनाउन हिम्मत गरिरहेको अवस्था थिएन। नेताहरूले घर बनाएपछि जनधारणा साप्ताहिकले आफ्नो पत्रिकामा छाप्छ, जनधारणा साप्ताहिकको सम्पादकले निमकान्त पाण्डेले अथवा त्यो बेला मेरा सहयोगी अहिले कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान थिए, उनको पनि चर्चामा आउने गर्थ्यो नाम। त्यो बेला हामी सहकार्यमा रहेको बेलामा जनधारणा साप्ताहिकमा भ्रष्टाचारी नेताहरूका घरका तस्बिरहरू र घरमा राखिएका भन्सार सुविधाबाट खरिद गरिएका पजेरो गाडीहरू प्रशस्त थिए। त्यो बेला पजेरो काण्ड भनेर भन्सार सुविधा दिएको थियो, त्यो पनि निकै चर्चाको शिखरमा थियो। त्यो बेला रवि लामिछाने सामान्य पत्रकारको रूपमा थिए। रवि लामिछाने न त चर्चित पत्रकारको भूमिकामा थिए त्यो बेला, 54-55 साल मैले भनिसकेँ, त्यो बेलाको कुरा हो, महाकाली सन्धि हुँदाखेरिको कुरा हो। महाकाली सन्धि भइसकेपछि महाकाली सन्धि पारित गर्ने काममा को को नेताहरूको संलग्नता भयो मैले धेरै चर्चा गरिसकेको छु। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नेता हुनुहुन्थ्यो, केपी ओली माधव नेपालका निकै बलियो सहयात्री हुनुहुन्थ्यो र देवराज घिमिरेजी नेकपा एमालेमा निर्णायक मतदान गरेर महाकाली सन्धिको पक्षमा मतदान गर्ने विशेष भूमिका निर्वाह गर्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो। उहाँहरू अहिले पनि पदीय जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूको हैसियत अहिले पनि राम्रै स्थानमा छ। दर्शकवृन्द, हामी हेर्न सक्छौँ त्यो बेला अथवा महाकाली सन्धि गर्दाखेरिको अवस्थाको हाम्रा ती मैले नाम लिएका नेताहरूको आर्थिक अवस्था, जीवन स्तरको अवस्था र अहिलेको अवस्था कति फरक छ। यसैबाट हामी स्पष्ट हुन सक्छौँ देशमा भ्रष्टाचारले कति गहिरोसँग जरो गाडेको छ भन्ने कुरा। के छ हाम्रा नेताहरूको खेती, के छ हाम्रा नेताहरूको व्यापार, के छ हाम्रा नेताहरूको व्यवसाय, कहाँबाट भयो त यो अकुत सम्पत्तिको कमाई, आम्दानी? यसबाट हामी स्पष्ट हुन सक्दछौँ कि हाम्रा नेताहरू भ्रष्ट छन्। हाम्रा नेताहरूको काम भ्रष्टाचार बाहेक अरू केही पनि छैन। भ्रष्टाचार गरेरै अकुत सम्पत्ति कमाउनु भयो नेताहरूले, भ्रष्टाचार गरेरै आफ्ना भवनहरू निर्माण गर्नुभएको छ नेताहरूले। मैले धेरै पटक चर्चा गरिसकेको छु। हाम्रा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवसाय के हो? महाकाली सन्धि पारित गर्दा उहाँको घर थियो कि थिएन बालकोटमा? अहिले बालकोटमा जो महल बनाउनु भएको छ उहाँले, त्यो महल त थिएन नि त्यो बेला। त्यहाँ जग्गा पनि किन्नु भएको थिएन उहाँले। कहाँबाट जोडियो त त्यो जग्गा? कहाँबाट बन्यो त्यो महल? अथवा शेरबहादुर देउवाजी अहिले बुढा नीलकण्ठ उहाँको वासस्थान छ, त्यो बेला 54-55 सालतिरको कुरा गर्दैछु मैले, त्यो बेला पनि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यो बेला उहाँको बुढा नीलकण्ठमा भवन निर्माण भएको थिएन। अहिलेका राष्ट्रपतिजीको पनि भवन निर्माण भएको थिएन। कहाँबाट जुट्यो त? यदि यी सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने हो भने कोही पनि चोखो बच्ने अवस्था छैन। मैले फेरि दोहोर्याएर त्यही कुरालाई पटक पटक भनिरहँदा दर्शकवृन्दहरूलाई अलि अनौठो लाग्न सक्छ कि सधैँभरि एउटै कुरा बोलिराखेको छ, तर रवि लामिछानेलाई मात्र निशाना बनाएर एउटा जनताले आशा गरेको व्यक्ति हुन त पपुल्यारिटी र अराजकतालाई जोडिएको छ। अहिले रवि लामिछानेको जो पपुल्यारिटी हो, त्यो पपुल्यारिटीभित्र आशा जागेको छ नेपाली जनतामा। अहिले म समकालीन राजनीतिक दलका नेताहरू म चर्चा गर्न चाहन्छु। अहिले चाहे शेरबहादुर देउवा भनौँ, केपी ओलीजी भनौँ, माधव नेपालजी, झलनाथ खनालजी, डाक्टर बाबुराम भट्टराईजी, प्रचण्डजी, सबै नेताहरू जति पनि हुनुहुन्छ अहिले विभिन्न राजनीतिक दलहरूमा रहनुभएका नेताहरू, अरू पार्टीहरू राजेन्द्र लिङ्गदेनजी, सीके राउतजी, रेशम चौधरीजी, सबैका चर्चा गर्न सकिन्छ र यसैमा ल्याएर हामी रवि लामिछानेलाई जोडौँ। जनताले सबैभन्दा बढी आशा को प्रति गरिरहेको छ अहिले? छर्लङ्ग छ, देखिएको छ। त्यसकारण रवि लामिछानेलाई राजनीतिमा हाबी हुन दिनु भनेको, रवि लामिछाने राजनीतिमा सफल हुनु भनेको हाम्रो राजनीतिक समाप्ति हो। हामी राजनीतिक रूपमा समाप्त हुन्छौँ भन्ने बुझाइ अहिले अरू राजनीतिक दलका नेताहरूको मन मस्तिष्कमा हुनु नै सबै कुराको समस्याको जड हो। अहिले रवि लामिछाने विरुद्ध जो प्रतिशोधको राजनीति मैले बारम्बार भनिरहेको छु र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्व रहेको पार्टीले भनिरहेको छ प्रतिशोधको राजनीति नगरौँ, सडकबाट नाराबाजी पनि गरिरहेको छ प्रतिशोधको राजनीति बन्द गर।
यी सबै कुराहरूबाट प्रष्ट हुन्छ कि यो प्रतिशोधको राजनीति, रवि लामिछानेको राजनीति समाप्त गर्नकै लागि भइरहेको हो भन्ने कुरा। तर रवि लामिछानेको राजनीति समाप्त नगर्ने हो भने अरू नेताहरूको राजनीति समाप्त हुन्छ, निश्चित रूपमा हुन्छ। यो देखिएको कुरा हो। मैले प्रष्ट रूपमा भन्नुपर्दा के भने अघि मैले जति नेताहरूको नाम चर्चामा लिएँ ती नेताहरू भोलिको दिनमा यदि रवि लामिछाने पावरमा पुग्ने हो भने, रवि लामिछाने सत्तामा पुग्ने हो भने यी नेताहरूको अकुत सम्पत्ति, जो सबै नेताहरूको मैले चर्चा गरेँ, कहाँबाट जोडियो त उहाँहरूको सम्पत्ति? त्यो खोजी गर्ने कि नगर्ने? खोजी गर्नुपर्ने अवस्था देशभित्र छ कि छैन? देशको अवस्थाले यो स्पष्ट गरिरहेको छ। विभिन्न विदेशका विभिन्न ब्याङ्कहरूमा हाम्रा देशका विभिन्न नेताहरूका, विभिन्न व्यापारीहरूका, विभिन्न व्यवसायीहरूका, विभिन्न कर्मचारीहरूका, उच्च पदासीन जिम्मेवारी सम्हालेका व्यक्तित्वहरूका सबैका ब्याङ्क खाताहरू विदेशी ब्याङ्कहरूमा छन् भन्ने कुरा पटक पटक चर्चामा आइरहेको हुन्छ। कहाँबाट जोडिए त ती? के खेतीपाती, के व्यापार कारोबार, के जागिर नेताहरूले गरे अथवा कर्मचारीहरूको तलब कति थियो, केबाट गरे? त्यसकारण देशलाई टाट पल्टाउने काममा उच्च पदासीन कर्मचारीहरू, उच्च पदासीन नेताहरू, उच्च पदासीन सैनिक अधिकृतहरू, उच्च पदासीन प्रहरी अधिकृतहरू पटक पटक कारबाहीको दायरामा तानिएका देखिएका छन्। यसबाट पनि स्पष्ट हुँदै जान्छ कि देश टाट पल्टिएको छ कसको कारणले भनेपछि राजनीतिक नेताहरूको कारणले, कर्मचारीहरूको कारणले, सेनाहरूको कारणले, जति पनि उच्च पदासीन व्यक्तित्वहरू रहे देशमा ती सबैको कारणले गर्दा देश आर्थिक रूपमा टाट पल्टिएको छ। देश बेरोजगार युवाहरूको थलो बनेको छ। 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य भइरहेका छन्। हामी देखिरहेका छौँ, हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको त्रिभुवन विश्वविद्यालयको बोर्ड बैठकमा हालत के भयो? अवस्था यस्तो छ। कुनै पनि क्याम्पस कलेजहरूमा विद्यार्थीहरू पढ्न इच्छुक छैनन्। सबै विद्यार्थीहरू +2 गरिसकेपछि वैदेशिक रोजगारीमा जाने अथवा विदेशतिरै पढ्न सकिन्छ पढ्ने, पढ्न सकिन्न भनेपछि घर बनाउनको निम्ति पैसा कमाएर ल्याउने अथवा परिवारका सदस्यहरूलाई भरणपोषण गर्नको निम्ति पैसा ल्याउने, यो गतिविधितर्फ गइरहेको छ। तर एउटा रवि लामिछानेलाई जो जनताले आशा गरेको पात्र हो, त्यो पात्रलाई सिद्ध्याउन खेल खेलिएको छ। राज्यको सम्पूर्ण शक्ति लागि परेको छ। तर रवि लामिछानेलाई बचाउने को त? कसले बचाउने? कसको शरणमा जाने रवि लामिछाने? प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट पुष्पकमल दाहाल प्रचण्डले बोलिराख्नु भएको छ, रवि लामिछानेमाथि अन्याय भयो, न्याय दिने कसले त? कहाँबाट पाउने न्याय? त्यसकारण न्यायको अन्तिम धरोहर, न्यायको अन्तिम आशा भनेको अदालत हो, न्यायाधीश हो। त्यही न्यायाधीशको अगाडि रवि लामिछानेले बोले। गत बिहिबारको दिनको जुन दिन 5 दिन म्याद थप गरियो त्यो दिन पनि रवि लामिछाने बोले। दर्शकवृन्द, मैले अलि ढिलो प्राप्त गरेँ रवि लामिछानेले बोलेको त्यो बयान भनौँ, इजलासमा उभिएर न्यायाधीशको अगाडि उनले आफ्नो मनमा लागेका सबै कुराहरू पोखे, त्यो यहाँहरूलाई पनि मैले सुनाउन आवश्यक ठानेको छु। रवि लामिछानेले के बोले गत बिहिबार जुन दिन 5 दिन रवि लामिछानेको हिरासत बसाई थप्ने गरिकन जो न्यायाधीशबाट आदेश भएको छ, त्यो आदेश हुनुभन्दा पहिले रवि लामिछानेले बोलेको बयान। न्यायाधीशबाट समय दिइसकेपछि रवि लामिछानेको सुरुवात। म धेरै समय लिन्न श्रीमान, म अहिलेसम्म एक दिन पनि अस्पताल बसेको छैन, स्वस्थ नै मान्छे हुँ। पछिल्लो समय नियतवश सिर्जना गरिएको परिस्थितिमा मलाई कसरी च्याप्न खोजियो त्यसको सिलसिला जोड्न चाहन्छु। फिल्मको स्क्रिप्ट भन्छन् नि श्रीमान, जुन पहिल्यै तयार गरिन्छ र त्यसै अनुसार छायाङ्कन गरिन्छ। मेरो हकमा अदालतको प्रक्रिया बाहेक पहिल्यै लेखिएको स्क्रिप्ट अहिले छायाङ्कन भइरहेको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा टेकेर म विरुद्ध अनुसन्धान गरिएको हो भनिएको छ, जबकि समितिको प्रतिवेदनको पृष्ठ 449मा सहकारीको बचत अपचलनमा मेरो संलग्नता पुष्टि हुने आधार र प्रमाण पाइएन भनिएको छ। विशेष समितिको सभापतित्व गर्नुहुने माननीयले प्रतिवेदन आएपछि सायद कुनै मिडियालाई अन्तर्वार्ता दिन छुटाउनु भएको छैन। उहाँले हर अन्तर्वार्तामा प्रतिवेदनले नभनेका कुरा दाबी गर्दै यो गरिन्छ त्यो गरिन्छ भन्नुभयो। रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र होइन, अरू कसुरमा पनि अनुसन्धान हुन्छ, मुद्दा चल्छ भन्नुभयो। एउटा जिल्लामा मात्र होइन, विभिन्न जिल्लामा लगिन्छ भन्नुभयो। अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापतिले नै सिर्जना गरिदिएको प्लटमा नै अहिले छायाङ्कन भइरहेको छ। श्रीमान, जे जे भन्नुभएको थियो सबै कुरा पुरा भएर अहिले म 56 दिनदेखि हिरासतमा छु। सम्माननीय अदालतबाट म पटक पटक म्याद थपको सन्दर्भमा आएको छु। बहस पनि राम्रो हुन्छ, तर अहिलेसम्म अदालत घटना साक्षी मात्रै भइरहेको त होइन भन्ने अनुभूत गरेको छु। मैले यसो भनेर अदालतप्रतिको विश्वास घटाएको होइन श्रीमान, उस्तै आस्था र सम्मान छ। अहिले त बच्चा बच्चाले नै भन्न थालिसके कि रवि लामिछानेलाई दुःख दिने नियतमै यो सब भइरहेको हो। तर अदालतले सायद त्यही कुरा बुझेन वा प्रक्रिया नै यस्तै हो। चितवनको घटना त अत्यन्त दुःखदायी भयो। त्यसपछि अझ बढी गम्भीर भएँ। मलाई एक किसिमको भय भयो षड्यन्त्रको, यो हदको राजनीतिक षड्यन्त्र। रवि लामिछाने बोलिरहँदा जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलले रवि लामिछानेलाई रोक्दै आफ्नो कुरा राख्नुभयो। उहाँले भन्नुभयो, प्रहरीले अनुसन्धान गर्दैछौँ भनेपछि अदालतले म्याद थपका सन्दर्भमा कानुन अनुसार गर्ने हो। तपाईँ मन्त्री भइसकेको व्यक्ति कानुन र प्रक्रिया बुझ्नु भएकै छ। सामान्य व्यक्तिलाई अनुसन्धानको प्रक्रिया जसरी चल्छ त्यसरी नै फरक किसिमले गर्नुपर्ने अवस्था भए गर्नु पनि पर्छ। मुख्य कुरा कानुन, प्रमाण र दसीपछि अब मुद्दा आउँदा के हुन्छ त्यो हेर्नै बाँकी छ। साक्षीको रूपमा भन्दा पनि अदालतले अनुसन्धान अगाडि बढाउनुहोस् भनेर कानुन अनुसार म्याद थप गर्ने हो। त्यसमा हाम्रो नियन्त्रणमा तपाईँको स्वास्थ्य र मानव अधिकारका कुरामा हुन्छ। न्यायाधीश पौडेलको भनाइपछि रवि लामिछानेले फेरि अगाडि भने, एउटा मान्छेमाथि नभएको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले भनेभन्दा बाहिर गएर मुद्दा लगाउन अनुसन्धान गरिएको छ। एउटा जिल्लामा नभएर विभिन्न जिल्लामा जाहेरी हाल्न लगाइएको छ। त्यसैका आधारमा बयानका लागि भनेर जिल्ला जिल्ला घुमाइएको छ। यसलाई अदालतले नोटिसमा लिएको त होला नि भने जस्तो लाग्छ। तर जब म्याद थपिन्छ अनि मैले अघि भने नि, यो कथामा सम्भवतः मध्यान्तरसम्म जे जे भनियो त्यही त्यही गरियो। मध्यान्तरपछि पनि भनेअनुसार नै गर्छौँ भन्दैछन्। संसारभर पीडितले पीडकलाई see you in court भन्छन् श्रीमान, तर नेपालमा चाहिँ योजनाकार वा पीडकले अदालतमा त आइज अनि देखाउँछु भन्छन्। मेरो हकमा पनि यस्तै भइरहेको भनिएको छ, भइरहेको छ। यहाँबाट यहाँ पुग्छौँ अनि अदालतमा हामी हेर्छौँ भनिएको छ। यो कथाको लेखक जसले मध्यान्तरसम्म लेखेका सबै कुरा पुर्याइएको छ। ठाउँ ठाउँमा उजुरी पर्छ, अनुसन्धान हुन्छ, बयान गराइन्छ, जिल्ला घुमाइन्छ, यति दिन थुनिन्छ। संसदीय छानबिन समितिका सभापति मात्र होइन, सरकारमा रहेर जसले सार्वजनिक रूपमा जे जे हुन्छ र गरिन्छ भनेका थिए तिनीहरूले सबै पुर्याएका छन् श्रीमान। अनुसन्धानका क्रममा बिरामीको बहाना बनाएर अस्पताल बस्ने प्रवृत्ति रोक्न गृहमन्त्री रहँदा मैले नै एउटा नियम बनाएको थिएँ। त्यो नियम मैले पालना गर्नुपर्छ भनेर बिरामी हुँदा पनि म अस्पताल गएको छैन श्रीमान। सरकारी अस्पतालकै डाक्टरले भर्ना गर्नुपर्छ भन्नुभयो। परिवार, आफन्त र भेटघाट गर्ने पार्टीका साथी र शुभेच्छुकहरूले पनि स्वास्थ्यको कुरामा अनदेखा नगर्नुहोस् भनिरहनु भएको छ। आन्तरिक केही समस्या भएको होला, तर म अस्पतालमै बस्नुपर्ने गरी बिरामी भएको छैन श्रीमान। आत्मबल दह्रो हुँदा शरीरले पनि समय थप थेक्छ। म यतिका दिन हिरासत बसिसकेँ। म हिरासतमा बसेकै कारण सरकारी पक्षले मैले नष्ट गर्न सक्ने कुनै प्रमाण फेला पार्यो? मलाई नथुनेको भए त बर्बाद हुने रहेछ भन्ने कुनै तथ्य पाइयो?
मलाई नथुनेको भए यो चाहिँ प्रमाण नपाइने रहेछ भन्ने केही कुरा भेटियो श्रीमान? थुनिएका कारण यो चिज बच्यो, यो प्रमाण सुरक्षित भयो भन्ने केही रह्यो त? प्रमाणका रूपमा दाबी पुग्ने एउटा मात्र कुरा भेटिएको भए म पनि सन्तुष्ट भएर हिरासतमै बस्थेँ होला श्रीमान। तर केही छैन। मैले ऋण लिएको प्रमाण देखाइदेऊ, म सबै चिज छोड्छु भनेको आज 217 दिन बितेछ, तर संसदीय समितिमा प्रमाण दियो न अनुसन्धान अधिकारीलाई। बयानका क्रममा ल्याउँछन् कि भन्ने लागेको थियो, तर ल्याएनन्। यति ठुलो प्रतिशोधलाई सबैले देखेको भएर पनि श्रीमानप्रति अलि बढी आशा गरेको हुला। यो मेरो ओभर एक्सपेक्टेसन पनि हुन सक्ला। एउटा व्यक्तिलाई यति धेरै अन्याय किन गर्छौ भनेर पृथक आदेश आउँछ कि भन्ने आश हो श्रीमान। धन्यवाद। दर्शकवृन्द, यो कति मार्मिक अभिव्यक्ति छ, अन्तिम अभिव्यक्ति। जताततैबाट आशा मरिसकेका छ रवि लामिछानेलाई। कतैबाट आफूले न्याय पाउने त कुरै छैन, अन्याय बाहेक अरू केही पनि भइरहेको छैन। प्रहरीबाट अन्याय भइरहेको छ, सरकारबाट अन्याय भइरहेको छ, संसदीय समितिबाट अन्याय भइरहेको छ, सञ्चार माध्यमहरूबाट अन्याय भइरहेको छ। एकतर्फी लखेटाइमा रवि लामिछाने परिरहेका छन्। उनलाई किन लखेटिरहेका छन् सबैले? यो प्रश्न मैले भनिहालेँ। मैले अहिले चाहे सञ्चार क्षेत्रमा क्रियाशील मित्रहरू जसले रवि लामिछानेलाई लखेटिरहेका छन्, उनीहरूको सबभन्दा पहिले सञ्चार क्षेत्रमा भइरहेको लगानी कहाँबाट आयो त्यो खोजी गरौँ त प्रश्न हुन्छ। जति नेताहरूको लखेटाइमा अहिले रवि लामिछाने परिरहेका छन्, ती नेताहरूको जीवनस्तर छानबिन गरौँ, उनीहरूको सम्पत्ति कहाँबाट जोडियो। साथै अहिलेको सरकारको समीकरण जो दुईवटा राजनीतिक दललाई मिलाउने, नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई मिलाउने शक्तिहरू जो क्रियाशील भएका देखिए, जो निकै चर्चामा पनि आइसकेका छन्, ती पात्रहरूको सम्पत्ति छानबिन गरौँ, सबै कुरो छर्लङ्ग हुन्छ। साथै बिचौलियाहरू, जुन जुन बिचौलियाहरू र जुन जुन भ्रष्टाचारीहरू अहिले मन्त्री परिषदमा रहेका छन् र स्वयं प्रधानमन्त्री र गृहमन्त्री, ऊर्जा मन्त्री लगायतले राज्य कोषमा दाखिला गर्नुपर्ने रकम समेत दाखिला गर्न पर्दैन भन्ने किसिमबाट लबिङ गरेर उनीहरूको पक्षमा, उनीहरूको हितमा निर्णय गर्ने काम गरिरहेका छन् र राज्यलाई नोक्सानी पुर्याइरहेका छन्। ती बिचौलियाहरूको सम्पत्ति छानबिन गरौँ, कुरो छर्लङ्ग हुन्छ, सबै पारदर्शी हुन्छ। तर यिनै कुराहरूलाई पारदर्शी हुन नदिनको निम्ति, यिनै विषयहरूलाई छानबिन हुन नदिनको निम्ति रवि लामिछाने जस्ता पात्रहरूलाई नक्कली मुद्दा सिर्जना गरेर कानुनको कठघरामा हाल्ने प्रयास गरिएको छ। अब धेरै लामो समय छैन, अनुसन्धान प्रक्रिया पुरा गरियो भनिएको छ। नक्कली मुद्दा सिर्जना गरेर यदि अदालतमा लगिएछ भने पनि अदालतले तथ्य र प्रमाण बिना निश्चित रूपमा पनि कुनै पनि व्यक्तिका विरुद्धमा अन्याय गर्दैन भन्ने विश्वास आम नेपाली जनतामा छ। संसारमा अदालतप्रतिको त्यो आस्था टिकेको हुन्छ। अदालतप्रतिको आस्था भनेकै त्यही हो। अहिले रवि लामिछाने राज्यबाट निचोरिएको छ, राज्यबाट थिचिएको छ, राज्यबाट दमनमा परेको छ, राज्यबाट अन्यायमा परेको छ। त्यसले आशा गर्ने कोबाट त? अदालत बाहेक सहारा छ? कोही पनि छैन। त्यसकारण अदालतमा न्यायाधीशको अगाडि उभिएर म त भन्छु रवि लामिछाने वास्तवमा रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, मलाई अन्याय भयो श्रीमान, मैले न्याय पाऊँ। यो बाहेक अरू के गर्न सक्छ रवि लामिछानेले? अरू रवि लामिछानेसँग गर्न सक्ने कुनै पनि आधार छैन। यो अवस्थामा रवि लामिछानेलाई पुर्यायो कसले? आत्मसमीक्षा गर्नुहोस् नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू। तपाईहरूको निम्ति रवि लामिछाने प्रधानमन्त्री बन्न योग्य पात्र पनि थियो, किनभने नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको निम्ति प्रस्ताव गरेकै हो। केपी ओलीको निम्ति रवि लामिछाने निष्कलङ्कित पात्र थियो। उहाँले पटक पटक बोलेका भाषणहरूलाई अहिले पनि फेरि दोहोर्याएर सुन्ने हो भने ती अहिले पनि युट्युबहरूमा भाइरल छन्। त्यसकारण गम्भीर बन्नुहोस्। तपाईहरूले जो गर्न खोजिराख्नु भएको छ अन्याय, नक्कली मुद्दा सिर्जना गरेर देशको निम्ति के गर्न खोजेको पात्र, जो पात्रप्रति नेपाली जनताले प्रचुर भरोसा गरेको छ, विश्वास गरेको छ, आशा गरेको छ, त्यो पात्रलाई सिद्ध्याउने खेल तपाईहरूले खेल्दै हुनुहुन्छ नक्कली मुद्दाको रचना गरेर। यसले देशको भलो गर्ने छैन, गणतन्त्रको जगबलियो बनाउने छैन र लोकतन्त्रलाई जनताको बीचमा जनताको तन्त्र हो भन्ने मान्यता स्थापित गर्न पनि यस्ता क्रियाकलापले सघाउ पुर्याउने छैन। गम्भीर बन्न जरुरी छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।